जातिवादी भन्छ नि हर्क साम्पाङले, ऊ त जातिवादी होइन, ऊ त प्रकृतिवादी हो, यो विश्व ब्रह्माण्डवादी मान्छे हो हर्क साम्पाङ। किन भनेदेखि उसले प्रकृतिलाई मान्छ। प्रकृति भनेको मैले बाँचेँ भने प्रकृतिलाई पनि बचाउनुपर्छ। अहिले तपाईँ हामीले देखेको छौँ होला जलवायु पर्यावरणले गर्दाखेरि हेर्छु त्यो दर्शनको शाखाहरू त तिनवटा शाखा हुन्छ भनेर भन्छ क्या। दर्शनको तिनवटा शाखा हुन्छ, एउटा शाखा भनेको प्रकृति हो, अर्को भनेको समाज हो, दर्शनको शाखामध्ये अर्को भनेको चिन्तन शाखा हो। यो चिजले सम्पूर्ण संसार चल्छ, अथवा यो यसको अध्ययन गरेपछि यो दर्शनको यो फाटो अडेपछि सम्पूर्ण चिजको विश्लेषण हुन्छ भनेर भन्छ क्या। भनेको प्रकृति भनेको त यो प्रकृति दर्शन भनेको त हर्क साम्पाङले प्रकृति भनेर बनाएको छ होइन। तपाईँको समाज भनेको हाम्रो संस्कृतिबाट आउँछ, त्यो समाज भनेको समाजको निरन्तरता भनेको संस्कृतिको निरन्तरता हो, र चिन्तन भनेको ठ्याक्कै तपाईँको के हो, प्रविधि हो, त्यो चिन्तनबाट त्यो प्रतिपादन हुन्छ। भनेपछि यो यति ठुलो बृहत्तर रहेछ यो हर्क साम्पाङको हर्कवाद बृहत्तर रहेछ। यसमा तपाईँहरू जस्तो बौद्धिक मान्छेले यसलाई अझ यसलाई विश्लेषण गर्ने काम, यसलाई संश्लेषण गर्ने काम र यसलाई कसरी हुन्छ व्याख्या गर्ने कामहरू तपाईँहरू जस्तो मान्छेहरू भयो भने अझ राम्रो हुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ। यसको व्याख्या र विश्लेषण आफ्नो तरिकाबाट गर्न सकिन्छ होला। मैले देखेको प्रकृति संस्कृति र ऊ चाहिँ ठ्याक्कै हाम्रो के छ भने नेपालमा खास हाम्रो यो नेपालका आदिवासी जनजातिहरू चाहिँ प्रकृतिवादी हो भनेर भन्छ कि। भनेको यो समाज हामी छौँ, तर हामी जतिको महत्त्वपूर्ण कुरा यो प्रकृतिको सम्पूर्ण चिज छ भनेर भन्छ यो के अरे प्रकृतिवादी दर्शनले अथवा हाम्रो मुन्दुमले। हर्क साम्पाङले सायद त्यही टिपेको होला। म मात्रै होइन, म जस्तै बारम्बार भन्छ नि, लान्छना लाउँछ नि मान्छेले, जस्तो यो जातिवादी हो जातिवादी भन्छ नि हर्क साम्पाङले, ऊ त जातिवादी होइन, ऊ त प्रकृतिवादी हो, यो विश्व ब्रह्माण्डवादी मान्छे हो हर्क साम्पाङ। किन भनेदेखि उसले प्रकृतिलाई मान्छ। प्रकृति भनेको मैले बाँचेँ भने प्रकृतिलाई पनि बचाउनुपर्छ। अहिले तपाईँ हामीले देखेको छौँ होला जलवायु पर्यावरणले गर्दाखेरि, जलवायु परिवर्तनले गर्दाखेरि हिमाल सुकिरहेछ होइन, कुन भनेको टाइममा मौसममा पानी पर्दैन, समस्या त्यहाँ छ। भनेपछि हाम्रो प्रकृतिवादी चिन्तनबाट योभन्दा अगाडि यो देश बढेको भएदेखि अहिले हाम्रो जलवायु परिवर्तनको कारणले गर्दा हाम्रो ठाउँ असर पर्थेन होला, अनि अहिले हाम्रो पहिला जस्तो के अरे मौसमहरू हुन्थ्यो होला। तर विश्वबाट यो एकदमै विभिन्न किसिमको हाम्रो टेक्नोलोजी पनि त एक किसिमको खराब पनि हो नि, प्रविधि एक किसिमको खराब पनि हो, एक किसिमको राम्रो पनि हो। त्यो हिसाबले गर्दा यी प्रकृति भनेको चाहिँ यी प्रकृतिका सम्पूर्ण चिजहरू बचाउनुपर्छ, यो प्रकृति हामीले देखेका चिजहरू जति पनि छ यी बचाउनुपर्छ भन्ने दर्शन हर्कवादको एउटा पहिलो हाँगो होला। अनि दोस्रो हाँगो भनेको संस्कृति हो। हाम्रो मानव जीवन भनेको तपाईँ हाम्रो समाज हुर्किएको छ, समाजले हेर्ने दृष्टिकोण, समाजले लाउने लुगा, समाजले बोल्ने भाषा, समाजले देखाउने संस्कृति हो, सम्पूर्ण यी चिजहरू त संस्कृति हुन् जो समाजका विभिन्न विभिन्नतामा विभक्त छ। नेपालमा देखेका छौँ होला, तपाईँ हामीले हेरिरहेको छौँ, तपाईँ धेरै मान्छेहरू पहिचानको आन्दोलनबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले देखाएको छ होला यहाँ फरक फरक मान्छे। म त आजले पहिचानवादी पनि भन्दिनँ, के अरे प्रकृतिवादी भन्छु कि, भनेको प्रकृतिले त्यो छुट्टै किसिमले मान्छेलाई हुर्काएको छ नि होइन। लामो समयसम्म एउटा कालखण्डमा के अरे प्राकृतिक अब्सट्याकलको कारणले गर्दा ऊ भाषा संस्कार हुर्क्यो होला त्यो ठाउँको, अनि उसको संस्कार र संस्कृति बाँच्ने कि नबाँच्ने, अथवा हामीले गर्ने विकासहरू हामी अनुकूलको हुन्छ कि हुँदैन भनेको हामीले गर्ने विकास भनेको हामीले गरेको गएर ट्विन टावर बनाउने हो त, अथवा हामीले बनाउने भनेको यो फ्रान्सको के टावर अरे त्यो टावर जस्तो अथवा त्यो टावर जस्तो बनाउने त होइन होला नि। हाम्रो भनेको संस्कृतिवादी भन्नु भनेको संस्कृति पार्टीमा देखेको हाम्रै बाजेले ढोल बजाउँदै गरेको, हाम्रै बाजेले शनि बनाउँदै गरेको, हाम्रै बाजेले त्यो चिन्तनसहितको विकास भने कति राम्रो हुन्छ होला भनेर प्रकृति अनि संस्कृति भयो। अर्को आयो तपाईँको प्रविधि। यो जमाना भनेको प्रविधिलाई हामीले अस्वीकार गर्न त अहिले सम्भवै छैन, तर यो प्रकृतिका पनि प्रविधिका पनि धेरै कमी कमजोर छ, तर यसलाई उचित तरिकाबाट प्रयोग गरेर अगाडि बढ्न सक्यो भने यो तिनवटा चिजहरूको फ्युजनबाट यो देशलाई अगाडि बढाउन सक्यो भने पक्कै पनि नेपाल नेपाली मौलिकता अनुसारको बनिन्छ होला भन्ने जहाँसम्म लाग्छ। सायद तपाईँले मैले भनेको उत्तर कति दिन सकेँ कि सकिनँ त्यो विमर्श कुरा भयो। यी मेरा कुरा सुन्नलाई तपाईँहरूको पनि लालायत हुनुहुन्न, त्यो पनि बोल्नुपर्ने भएको ठुलो मान्छे भए हिँडेको कारणले गर्दाखेरि बोल्नै पर्ने भएको कारणले मैले बोलेको यति। अनि मैले यो कुरा राखेँ, राख्दा राख्दै यो अब वैचारिक छुट्टै कुराहरू तपाईँले बुझ्नुहुन्न, यो कुरा मैले भनेको कुरा के भन्यो भनेर नरिसाउनु होला, बुझ्नुहुन्न भन्दा मैले बुझाउन सक्दिनँ, किनकि अब समय पनि छैन, त्यो हिसाबले सकिनँ। आज निर्वाचित हुनुभएको हाम्रो यतापट्टि गौतम सर हुनुहुन्छ, एकदमै के अरे भला आदमी देख्छु होइन, उहाँ एउटा समुद्र जस्तो छाल के समुद्र जस्तोका छाल आए पनि के अरे समुद्र हुन्छ, तलको पानी जस्तो नडगमगाए एकदमै स्थिर तरिकाले बस्नु भएको छ। उहाँको वैचारिक के छ, विचार के छ, मन्थन के छ, तर उहाँको नाम लिँदाखेरि सबै मान्छे पुरै पर्र ताली बज्यो। मलाई एक किसिमको उत्साह जाग्यो कि उहाँ यहाँ आउँदाखेरि सबैभन्दा राम्रो के हुन्छ भन्ने मलाई लागेको छ, एकदमै खुसी लागेको छ। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमहरूले आज जुन हामीले संसदीय पार्टीको यो वडा नम्बर 4 को अध्यक्षमा निर्वाचित हुनुभएको छ, सम्पूर्णलाई हार्दिक बधाई तथा आगामी दिनमा विभिन्न राजनीतिक दलले गर्ने हत्कण्डाहरू त म त नेपाली राजनीति बुझ्दिनँ, तपाईँले बुझ्नु भएको छ, जान्नु भएको छ। निषेधको राजनीति गरेर होइन, वैमनस्यताको राजनीति होइन, सहकार्यको राजनीति गरेर जितेर तपाईँले फेरि पनि यहाँनिर तपाईँ यो वडा मात्रै होइन, पालिका, पालिका मात्रै होइन, प्रदेश, प्रदेश मात्रै होइन, सांसदसम्म जित्नुहोस्। तपाईँहरू सबैलाई शुभकामना भन्दै मेरो दुई शब्द यहीँ राखेँ। हस्, नमस्कार।
गर्न चाहन्छु।